राष्ट्रपति भण्डारी र प्रधानमन्त्री दाहालबीच भेटवार्ता हुँदै समसामयिक राजनीतिक घटनाक्रमबारे छलफल हुने। पछिल्लो समय निजी क्षेत्रबाट उत्पादित 90 मेगावाट बिजुली राष्ट्रिय प्रसारण लाइनमा थपियो। पाँचथर स्थित हेवा खोला जलविद्युत आयोजनाबाट 14.9 मेगावाट उत्पादन सुरु। राष्ट्रपतिमा पराजित भएको झण्डै एक महिनापछि अफ्रिकी मुलुक गाम्बियाका राष्ट्रपति याया जाम्बेद्वारा पद त्याग्ने घोषणा। र आहारारा गोल्ड कप फुटबलमा क्वार्टर फाइनलका खेलहरू सुरु हुँदै पहिलो खेलमा आयोजक सहारा र सिक्किम युनाइटेड बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री पुष्पकमल दाहाल बीच आज भेटवार्ता हुँदैछ। नियमित भनिए पनि भेटमा पछिल्लो राजनीतिक अवस्थाबारे राष्ट्र प्रमुख र सरकार प्रमुख बीच छलफल हुने शीतल निवास स्रोतले जनाएको छ। निर्वाचनको मिति घोषणा गर्दै राजनैतिक गतिरोध अन्त्यका लागि राष्ट्रपति भण्डारीले प्रधानमन्त्री दाहालसहित शीर्ष नेताहरूलाई बारम्बार आग्रह गरे पनि निष्कर्ष भने निस्किन सकेको छैन। बिहान 10 बजेपछि शीतल निवासमा हुने भेटमा सहमतिका लागि सरकारले जारी राखेको प्रयासबारे प्रधानमन्त्रीले राष्ट्रपतिलाई जानकारी गराउनुहुनेछ। सरकारले संविधान संशोधन विधेयक संसदमा टेबल गर्दै निर्वाचनसँग सम्बन्धित विधेयक अघि बढाइए पनि दलहरूबीच सहमति हुन नसक्दा राजनीतिक गतिरोधले भने निकास पाउन सकेको छैन। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारी गैरातीबाट नवनिर्मित आवास भवनमा सर्नु भएको छ। भण्डारी शीतल निवास परिसरमै निर्माण भएको 2.5 तले आवास भवनमा सर्नु भएको हो। झण्डै 4.5 वर्षमा निर्माण पूरा भएको भवन 3वटा ब्लकमा छ। यद्यपि राष्ट्रपति कार्यालय भने तत्कालका लागि पुरानै भवनमा राखिएको छ। भूकम्पले क्षति पुर्याएको भए पनि सामान्य मर्मतपछि पुरानै भवनमा राष्ट्रपति कार्यालय सञ्चालनमा छ।
सरकारले मुलुकलाई लोडसेडिङ मुक्त गर्ने अभियान चलाइरहेका बेला राष्ट्रिय प्रसारणमा हिजो करिब 15 मेगावाट बिजुली थप भएको छ। पाँचथरमा निर्माण सम्पन्न हेवा खोला जलविद्युत आयोजनाबाट 14.9 मेगावाट विद्युत राष्ट्रिय उत्पादनमा जोडिएको विद्युत प्राधिकरणका प्रवक्ता प्रबल राज अधिकारीले जानकारी दिनुभयो। यो वर्ष निजी क्षेत्रबाट उत्पादित 90 मेगावाट विद्युत राष्ट्रिय ग्रिडमा जोडिसकेको विद्युत प्राधिकरणले जनाएको छ। असार मसान्तसम्ममा थप 45 मेगावाट बिजुली थपिने सरकारी अधिकारीहरूले दावी गरेका छन्। यद्यपि हिउँदियामा उत्पादित विद्युतको एक तिहाई मात्रै विद्युत आपूर्ति हुनेछ। मुलुकमा 1400 मेगावाट हाराहारीमा विद्युत माग भए पनि भारतबाट आयातित समेत गरेर 800 मेगावाट विद्युत आपूर्ति भइरहेको छ।
आफ्नै श्रीमानले लगाएको आगोबाट गम्भीर घाइते भएकी नेपालगञ्जको बाँके गाउँ खट्न पुरुवाकी 22 वर्षीय अनिसा खटिकको उपचारमा समस्या भएको छ। गत बिहिबार राति श्रीमानले लगाएको आगोबाट शरीरको 50% भन्दा बढी भाग जलेर गम्भीर घाइते अनिसालाई थप उपचारका लागि काठमाडौँ ल्याउन चिकित्सकले सुझाव दिए पनि आर्थिक अभावका कारण अहिलेसम्म रिफर गर्न उपचारमा संलग्न चिकित्सकले रिफर गर्न नसकेको उपचारमा संलग्न चिकित्सकले जनाएका छन्। घटनाका विषयमा महिला तथा बालबालिका कार्यालय बाँकेकी महिला विकास अधिकृतलाई जानकारी गराए पनि अनिसाको थप उपचारका लागि अन्यन्त्र लैजाने विषयमा कहीँ कतैबाट चासो नदेखिएको ओडा प्रहरी कार्यालय नेपालगञ्जका प्रहरी निरीक्षक राजन गौतमले बताउनुभयो। उपचारमा संलग्न भेरी अञ्चल अस्पतालका वरिष्ठ सर्जन डाक्टर रूपानन्द अधिकारीले बिरामीको घाँटीभित्रैसम्म आगोको असर देखिएकाले तत्काल सुविधा सम्पन्न अस्पतालमा उपचार आवश्यक भएको बताउनुभयो। शरीरमा आगो लागेको 3 दिन हुँदा समेत थप उपचारका लागि बाहिर लैजान नसक्दा उनको स्वास्थ्य अवस्था थप जटिल बनेको अस्पतालको भनाइ छ।
काठमाडौँको छाउनी स्थित वीरेन्द्र सैनिक अस्पतालले सर्वसाधारणका लागि बहिरङ्ग सेवा सुरु गर्ने भएको छ। स्वास्थ्य मन्त्रालय र नेपाली सेनाबीच भएको सहमति अनुसार सेनाले आफ्नो स्थापना दिवसका अवसर पारी आगामी फागुन 13 गतेबाट बहिरङ्ग सेवा सुरु गर्ने जनाएको हो। यस्तै काठमाडौँ उपत्यका बाहिरका 24 स्थानमा पनि सर्वसाधारणलाई बहिरङ्ग सेवा उपलब्ध गराउने अस्पतालले जनाएको छ। तत्काल कार्यान्वयनमा ल्याउने गरी विशिष्ट कक्षमा अति विशिष्ट व्यक्तिको उपचारका लागि स्वास्थ्य मन्त्रालयले आवश्यक मद्दत गर्ने सहमति समेत दुई पक्षबीच भएको छ। स्वास्थ्य मन्त्रालय, नेपाल मेडिकल काउन्सिल र नेपाली सेना मिलेर विशेषज्ञ सेवा नपुगेका विभिन्न जिल्लामा शल्यक्रिया सुविधासहितको स्वास्थ्य शिविर सञ्चालनमा ल्याउने सहमति समेत भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसका लागि नेपाली सेनालाई मोबाइल अस्पताल समेत प्रयोग गर्ने सहमति भएको छ।
झापाको काकडभित्ता स्थित नेपाल राष्ट्र बैंक शाखाका कर्मचारी दिवाकर आचार्यको हृदयघातका कारण मृत्यु भएको छ। कार्यालय समयमै काम गरिरहेका बेला 81 रिङ्गटा लागेर बेहोस भएका मेचीनगर 10 का 48 वर्षीय दिवाकर आचार्यको उपचारको क्रममा बिर्तामोड स्थित बीएनसी अस्पतालमा हिजो मृत्यु भएको हो। उहाँ पाँचौं तहको कर्मचारी रहेको बैंकका निमित्त प्रमुख सुरेश बहादुर श्रेष्ठले जानकारी दिनुभयो। कार्यालय समयमा नै बेहोस भएपछि आचार्यलाई उपचारका लागि अस्पताल पुर्याइएको थियो। उपचारमा संलग्न चिकित्सकका अनुसार अत्याधिक प्रेसरका कारण आचार्यलाई हृदयाघात भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफ्रिकी मुलुक गाम्बियाका राष्ट्रपति याया जाम्बेले सत्ताबाट बाहिरिन सहमति जनाएका छन्। राष्ट्रपति निर्वाचनमा पराजय भोगे पनि पद त्याग्न अस्वीकार गरेका जाम्मे आफ्नो निर्णयबाट पछि हट्न लागेको निर्वाचित राष्ट्रपति एडमा ब्यारोका निकटवर्तीले दावी गरेका छन्। जाम्मेले पद नछाडेपछि याडमाले सेनेगल स्थित गाम्बियाको राजदूतावासमा शपथ ग्रहण गरेका थिए। राष्ट्रपति पद त्यागेसँगै जाम्बेले देश छाड्ने समेत घोषणा गरेको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। गाम्बियामा जारी गतिरोध अन्त्यका लागि मध्यस्थता गरिरहेका अफ्रिकी मुलुक मध्येका गिनी र मेरिटोनियाका राष्ट्रपतिले जाम्मेसँग घण्टौं लामो वार्ता गरेका थिए। सन् 1994मा कु गरेर सत्तामा आएका जाम्मेले गत महिना सम्पन्न चुनावी परिणाम अस्वीकार गर्दै सत्ता हस्तान्तरण नगर्ने अडान लिएका थिए। गाम्बियामा सत्ता हस्तान्तरण गराउन सेनेगल लगायत अन्य अफ्रिकी मुलुकले लामो कसरत गरेका थिए। सत्ता छोड्न पश्चिम अफ्रिकी मुलुकले जाम्मेलाई दिएको समयसीमा हिजो सकिएको छ।
अब खेल प्रसङ्ग। पोखरामा जारी आहारारा गोल्ड कप फुटबलको 15औं संस्करणमा आज क्वार्टर फाइनलका खेलहरू सुरु हुँदैछन्। पहिलो क्वार्टर फाइनलमा आज आयोजक सहारा र भारतको सिक्किम युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। खेल पोखरा रङ्गशालामा दिउँसो 2:30 बजेपछि सुरु हुनेछ। उद्घाटन खेलमा मोफसलको सुदूरपश्चिम 11लाई पराजित गर्दै आयोजक क्लब सहारा अन्तिम 8मा प्रवेश गरेको हो भने भारतीय टिमले सिधै क्वार्टर फाइनलमा स्थान बनाएको हो। 3 नाइजेरियन खेलाडीको साथ पाएको सहारा क्लबले आफ्नै एकाडेमीबाट उत्पादन गरिएका खेलाडीलाई समावेश गरेको छ। विदेशी खेलाडी अजाई मार्टिन र पिटर सेगुनको प्रदर्शनले सहाराको सेमिफाइनल यात्रा निर्धारण गर्नेछ। 3 विदेशी सहित 12 टोली सहभागी प्रतियोगिताको विजेताले 5 लाख रुपियाँ प्राप्त गर्नेछ।
बङ्गलादेश विरुद्धको दोस्रो टेस्ट क्रिकेटको पहिलो इनिङ्समा न्युजिल्यान्डले सामान्य ब्याटिङ गरेको छ। पहिलो इनिङ्सको पहिलो दिन बङ्गलादेशलाई 289 रनमा समेट्दै दोस्रो दिन आज आफ्नो इनिङ्स थालेको न्युजिल्यान्डले सामान्य प्रदर्शन गरेको हो। यो खबर तयार पार्दासम्म उसले 4 विकेटको क्षतिमा 196 रन जोडेको छ। रोस टेलर 77 र टोम लाथम 68 बलमा आउट भए पनि जित रावल र केन विलियमसन सस्तैमा पवेलियन फर्किए। कमरुल इस्लाम रविले 2 तथा तस्किन अहमद र मेहन्दी हसन मिराजले समान 1 विकेट लिएका छन्। दुई म्याचको सिरिजमा न्युजिल्यान्ड 1-0ले अघि छ। उता वर्षाका कारण 10 ओभरमा छुट्याइएको पहिलो 20-20 म्याचमा श्रीलङ्का विरुद्ध साउथ अफ्रिकाले प्रभावशाली जित निकालेको छ। यो सँगै घरेलु टोलीले 3 म्याचको सिरिजमा 1-0को अग्रता बनाएको छ। 127 रनको उच्च चुनौती पछ्याएको श्रीलङ्काले निर्धारित ओभरमा 6 विकेट गुमाएर 107 रन मात्रै जोड्न सक्यो। साउथ अफ्रिकाले भने 5 विकेट गुमाएर 126 रन जोडेको थियो।
अमेरिकाकी जेनिफर ब्राडी, चेक रिपब्लिककी बारबोरा स्ट्रिकोभा र Russian Ekaterina Makarova Australian Open टेनिसको pre quarter फाइनलमा प्रवेश गरेका छन्। आज बिहान भएको खेलमा चौथो वरीयताकी अलिना भेस्निनालाई सोझो सेटमा पराजित गर्दै 116औं वरीयताकी ब्राडी अन्तिम 16मा प्रवेश गरेकी हुन्। पहिलो सेटमा 7-6को सङ्घर्षपूर्ण जित निकाले पनि ब्राडीले दोस्रो सेट भने 6-2ले आफ्नो पक्षमा पारिन्। अर्को खेलमा 16औं वरीयताकी बारबोराले 21औं वरीयताकी क्यारोलिना गार्सियालाई 6-2 र 7-5ले पराजित गरिन्। 30औं वरीयताकी माकारोवाले छैठौं वरीयताकी डोमिनिका सिबोल्कोभामाथि 6-2, 6-7 र 6-3को सङ्घर्षपूर्ण जित निकालिन्। क्रोएसियाकी मिर्जना लुसिक बारोनीले ग्रिसकी मारिना सक्कारीलाई पराजित गर्दै प्री क्वार्टर फाइनलमा प्रवेश गरिन्। पुरुष एकलतर्फ आफ्नो खेलमा विजयी हुँदै बेलायती Andy Murray, Swiss Roger Federer र स्टेनिस्लास वावरेन्का, जापानका केई निसिकोरी, फ्रान्सका जो विल्फ्रेड सोङ्गा, इटलीका एन्ड्रेस सेपी, जर्मनी मिस्चा भेरभेभ र बेलायती डेनियल इभान्सले पनि अन्तिम 16मा स्थान बनाएका छन्।
हवस्, त्यही प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।